HI एक्सेससँग रियाक्सन गराइसकेपछि यहाँ जे प्रोडक्ट फर्म हुन्छ त्यसलाई हामी सोडियम फेनोअक्साइडसँग रियाक्सन गराउनु छ। यो क्वेसन छ। एक्सेस हुने बित्तिकै यसबाट हेलोअल्केन मात्रै दिन्छ, CH3I दिन्छ। अब सोडियम फेनोअक्साइड यसको रियाक्सनबाट के दिन्छ? यो हाम्रो विलियमसन सिन्थेसिस हो। मेबी अनुपले सोधेको वाला पनि यही होला, अनुपले सोधेको पनि क्वेसन यही होला। यही नै हो सोडियम फेनोलेट। एक्चुअलमा त्यो रङ हो, त्यही पनि हाम्रो क्वेसन ब्याङ्कमा अब त्यसरी सोधिएको छ सोडियम फेनोलेट, यसैलाई भन्छ सोडियम फेनोलेट। मिथिलेश ठाकुर, अब तिमी डाइरेक्ट सबै आफूलाई याद भए जस्तो गरेर सोधिराखेको छौ या त क्लास मिस गरेको छ होला। केमिकल प्रोपर्टीको स्टार्टिङमा बताएको छु, it is danger to boil old sample of ether किन भनेर। फर्मेसन अफ पेरोअक्साइडवाला जुन छ हाम्रो त्यो प्रोपर्टीको के भन्छ केमिकल प्रोपर्टीको, त्यसमा लेखेको सेन्टेन्सहरू एकचोटि पढेर हेर, त्यसमा लेखाएको छ why it is dangerous to boil very old sample of ether भनेर। कपीमा पनि खोज्ने। ल दुईटा क्वेसन आएको छ, पहिला हेरिहालौँ म, त्यसपछि फेरि अरूले पठाउने। विशाल गिरीको छ पहिला, कुनै मान्छेले क्लोरोफर्म सुँघेपछि कति टाइम लाग्छ त्यो मान्छेलाई अनकन्सियस हुनलाई? सबिनाको छ, how can you obtain ethanol from sugar cane? ल यो बाँकीले पनि सुन्ने, विशाल गिरीको एकछिनमा म एन्सर दिन्छु, पहिला सबिनाको सुन्ने सबैजनाले। क्वेसन चाहिँ यो अल्कोहलसँग रिलेटेड हो। How can you obtain ethanol from sugar cane? यो सुगर can भन्नुको मतलब फर्मेन्टेसन जुन हामी गरेको छौँ, फर्मेन्टेसन, त्यही फर्मेन्टेसनमा सुक्रोजवाला रियाक्सन लेख्ने हो। सुगर क्यानलाई नै फर्मेन्टेसन गरिसकेपछि सुक्रोज पाउने हो, भनेको चिनी पाउने हो। अनि दुई स्टेपको रियाक्सन हामी पढेछौँ, म्यानुफ्याक्चर अफ इथेनोल बाई फर्मेन्टेसनमा जुन दुईटा रियाक्सन छ फ्रम मोलासेसवाला हेडिङवालामा, त्यही रियाक्सन लेख्ने हो। त्यसपछि रामाकान्तको छ, how would you obtain anisole from phenol and methoxy? हुन त यो कन्भर्सन हो है, त्यसैले कन्भर्सन अहिले नगर्ने। Anisole from phenol and methoxyethane from methoxyethane, यो कन्भर्सन अहिले तिमीहरूलाई सिकाएको छैन, त्यसैले अहिले गर्नु उचित हुँदैन। अब यति दिन कुरिहाल्यो, 10 दिन अझै कुर, छठपछि हाम्रो नर्मल क्लास हुन्छ, फिजिकल क्लास, त्यहाँनिर सिकाउँछु, भएन भने अब अनलाइनमै सिकाउँछु। त्यसपछि प्रयास गर्छु तिमीहरूलाई केही कलेक्सन अफ रियाक्सन्सको लागि एउटा समरी पेपर पनि दिन्छु, त्यसपछि गराउँछु कन्भर्सन। र विशाल गिरीको छ एउटा, विशाल गिरीको जेनरल क्वेसन छ कि क्लोरोफर्म सुँघेपछि मान्छे कति बेरपछि कन्सियस हुन्छ भनेर। पहिला त तिमीहरूको दिमागको एउटा भ्रम हटाइदिउँ है। जस्तै म केमिस्ट्री पढाउँछु या कोही सरले फिजिक्स पढाउनुहुन्छ या हाम्रो बायोलोजी पढाउने सरहरू हुनुहुन्छ, अब उहाँहरूलाई बायोलोजीमा कुनै बिमारीसँगको कुरा पढाइदिनु भयो, हार्टको बारेमा फङ्सनिङको बारेमा पढाइदिनु भयो, लङ्सको बारेमा पढाइदिनु भयो भन्दैमा लङ्समा के बिमारी हुन्छ, हार्टमा के हुन्छ, हामी कसरी हुने, त्यो सबै मान्छेलाई आउँछ भन्ने छैन। र क्लोरोफर्म मात्रै होइन, कुनै पनि अनकन्सियस पार्ने, नसा लगाइदिने, बेहोस पारिदिने किसिमको कम्पाउन्ड छ जुन चाहिँ हाम्रो लिगल्ली सर्जरीमा, मेडिसिनमा, हाम्रो अपरेसन गर्ने बेलामा डक्टरले युज गर्छन्।
इभन एमडी गरेको डक्टरले त त्यो आफैले एनेस्थेसिया जुन छ, जसलाई भन्छौँ हामी एनेस्थेसिया, त्यो बेहोस पार्नलाई दिने इन्जेक्सन या सुँगाउने जे केमिकल हुन्छ, जेनरली इथर हुन्छ या अरू पनि हुनसक्छ, त्यो एमडी गरेको डक्टरले त, सर्जनले त गर्दैन, त्यसको लागि छुट्टै एनेस्थेसियन राखेको हुन्छ र त्यसले पनि त्यहाँ मेसिनको मद्दतले कति इन्जेक्ट गर्ने, त्यसको मान्छेको हेल्थ स्ट्याटस कस्तो छ त्यसको हिसाबले इन्जेक्ट गर्छ नि मात्रै उसले गेस गर्छ कि यति बेरमा ऊ चाहिँ होसमा आउँछ। अनि सिधै क्लोरोफर्म सुँघेपछि कति बेरमा होसमा आउने, कन्सियस हुने भन्ने कुरा यस्तो यस्तो अन्नाथरीको दिमागमा क्वेसन लिएर नआऊ। त्यो एक त हामीलाई थाहा हुँदैन र जेनरल आइडियाको लागि भनिदेऊ, त्यो मान्छेको हेल्थ कन्डिसनमा डिपेन्ड गर्छ, कस्तो इम्युनिटी भएको मान्छे छ, कति इनहेल गर्यो, त्यो धेरै कुराले डिसाइड गर्छ नि। त्यसैले त्यो दायाँ बायाँको कुरा होइन, आफ्नो पढाइतिरकोमा ध्यान दिने। रमाकान्तको एउटा फेरि छ, how do you obtain any, भर्खर भने write down isomeric ether of isopropyl ether, isomeric ether of isopropyl, sorry alcohol, isopropyl alcohol. ल यहाँ हेर, क्वेसनमा छ रमाकान्तलाई सोधेको, यो आइसोप्रोपाइल अल्कोहल हो, आइसोप्रोपाइल अल्कोहल, यसको आइसोमेरिक इथर बनाउनु छ, यसको आइसोमेरिक इथर बनाउनु छ। हामीलाई थाहा छ इथर र अल्कोहल एकअर्काको फङ्सनल आइसोमर हो। अब यो तिनटाबाट इथर बनाइदेऊ, यसमा के छ, यो भइहाल्यो, यसको नाम लेखिदेऊ। अब यो possible ether of C5H12O, यसको त अब हिट एन्ड ट्रायल गर्ने नि, C5H12O जुन छ यसको पोसिबल आइसोमर बनाउनको लागि कहिलेकाहीँ यस्तो क्वेसनहरू अब नजान्ने मान्छेले सोद्धाखेरि त्यस्तो त्यस्तो सोधिदिन्छ सिधै पोसिबल आइसोमर। अब यसमा तिमी बनाउनु पर्छ, पहिला के गर भने चेन दुइटैतिर राखेर, जस्तै पाँचवटा छ भने हामी चारवटाको एउटा चेन यो हिट एन्ड ट्रायल गर्दै जानुपर्छ। यो एउटा बनायो फर्स्ट चारवटाको चेन राखेर, यसपछि यसलाई सेकेन्ड कार्बनसँग जोडेर बनाएर बनाऊ, त्यसपछि फेरि दुईटा कार्बन एकातिर गरेर बनाऊ, त्यसरी फरक फरक कति बन्न सक्छ बनाउने, 8-10 वटा जति बन्छ। ल बाँकीले फेरि सुन्ने, अर्को क्वेसन छ, what is the structure of isomeric alcohol of C3H6O? C3H6O, C3H6O that give iodoform test, isomeric alcohol. यो क्वेसन जुन छ या त तिमी आफै बनाएको हो भने हो 8 हुन्छ, त्यहाँ तिम्रोमा 6 लेखेको छ, नत्र भने यो अल्कोहल बन्दैन थियो। अब आइसोमेरिक अल्कोहल या सिधा बुझ, यसबाट एउटा अल्कोहल बनाऊ जसले चाहिँ पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ। What is the structure of isomeric alcohol? What is the structure of isomeric alcohol of C3H8O that gives iodoform test? Iodoform test दिने अल्कोहल बनाऊ। यो एक्स्ट्रा कपीमा हामी आयोडोफर्म टेस्ट यस्तै यस्तै क्वेसनहरूको लागि लेख्न लगाएको। कस्तो अल्कोहलले आइसो के भन्छ आयोडोफर्म टेस्ट दिन्छ, पहिला हामी त्यति जान्नु पर्यो। एकछिन पर्खिहाल, अब यो पहिला डिस्कस हामी गरिहालौँ। कस्तो अल्कोहलले हाम्रो आयोडोफर्म टेस्ट पोजिटिभ दिन्छ, पहिला त्यतातिर हामी सोच्नु पर्यो, जुन चाहिँ एक्स्ट्रा कपीमा हामी मजाले लेखेको छौँ। अनि त्यहाँ लेख्दाखेरि हामी यति पोर्सन भएको अल्कोहलले, यो यति पोर्सन भएको अल्कोहलले मात्रै हाम्रो पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ, यति हुनुपर्छ।
त्यो अल्कोहलले हाम्रो आयोडोफर्म टेस्ट दिन्छ। अब यसपछि बाँकी त्यसबाट जोडिहाल, त्यसमा के के जोड्नु छ बाँकी सबै यहीँ जोड्ने। यहाँ त तिनवटा मात्रै कार्बन छ, अझै पनि भयो भने यहाँ जोड्दै जाने हो बस। अनि यहाँनिर म यदि CH3 गरिदिन्छु, यसको एन्सर भइहाल्यो। बुझ्यो? अर्को पनि एउटा क्वेसन थियो पप्पु यादवको। ए पहिला अहिलेसम्म गरेको क्वेसनहरू बुझिरहेको छ कि छैन कि खालि म आफै बताउँदै हिँडिदिरहेको छु? अहिलेसम्म जस जसले जे सोध्यो क्लियर भयो? ल अर्को क्वेसन छ, त्यो पनि हेरिहालौँ, आइसकेको थियो क्वेसन। पप्पु यादवको छ, why is the boiling point of ethanol higher than that of isomeric methoxyethane? अब यो सबैलाई म भन्दैछु है, पप्पुलाई मात्र होइन सबैलाई भन्दैछु। यहाँ यो लेभलमा आएर यति दिनदेखि अर्ग्यानिक पढेर पनि बोइलिङ पोइन्टको रिजन दिनमा गाह्रो भइराखेको छ, यसको मतलब कहीँ न कहीँ हामी भनेको कुरा राम्ररी पढिरहेको छैनौँ। हामी हेलो अल्केनमा दुई तिनवटा रिजनहरू पढ्यौँ, अल्कोहलमा दुई तिन एक्स्ट्रा एउटा दुईटा अझै एड गरेर रिजनहरू पढ्यो, बोइलिङ पोइन्ट कसरी कम्पेयर गर्ने। त्यसपछि पनि हामीलाई यदि बोइलिङ पोइन्टसँग रिलेटेड गाह्रो भइरहेछ भने अलि अझै मेहनत गर्नु पर्यो, नत्र भने गाह्रो पर्छ। क्वेसनमा हाम्रो थियो boiling point of isomeric alcohol थियो क्या, why the boiling point of ethanol is higher than its isomers methoxymethane भन्दाखेरि इथानोल र मिथोअक्सीमिथेन यो।